नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा मिलन चोकको नजिक, कलेजको नजिक, यो अगाडिको मिलन चोक हो र कलेजको नजिकै भएको, कलेजबाट 200 मिटर डिस्टेन्समा भएको एकदमै राम्रो ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ, एकदमै सस्तोमा आएको छ। यो देखिएको घडेरी जुन बिक्रीमा भएको घडेरी छ, बजारको नजिक, राजमार्गको नजिक, कलेजको नजिक र चोकको पनि नजिक भएको एकदमै राम्रो ठाउँमा पिच बाटोमा भएको पूर्व मोडा भएको घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो एकपट्टिको सिमाना हो, पूर्व मोडा भएको घडेरी छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। तपाईँले आफैले आएर हेरेर बुझेर जग्गाधनीसँग भेटेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। डाइरेक्ट जग्गाधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। तपाईँ डाइरेक्ट कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर आफैले डिल गरेर वडामा गएर बैना गरेर पास गरेर लिनु होला। हेर्नुहोस्, यो सिमाना हो एकपट्टिको। अघि मैले त अर्कोपट्टिको मुड्का पनि देखाइदिइसकेको थिएँ। हेर्नुहोस्, पछाडिको सिमाना देखाउन गइरहेको छु। चारैपट्टि मुड्का लगाएर छुट्याइसकेको जग्गा छ। तपाईँले फेरि एकपल्ट चेक गर्न सक्नुहुन्छ अमिनी ल्याएर। हेर्नुहोस्, यो मुड्का देख्नुभयो, यो पिलर यहाँसम्म सिमाना हो। 30 फिट मुख र 64 फिट लम्बाइ भएको घडेरी छ। 30 फिट मुख र 64 फिट लम्बाइ भएको मिलेको जग्गा, नम्बरी जग्गा, बजारको नजिकै र कलेजको पनि नजिक, मिलन चोकबाट 200 मिटर डिस्टेन्समा भएको पिच बाटोमा भएको प्लोटिङमा भएको जग्गा, नम्बरी जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा छ। तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ, पार्किङ गार्डनहरू गरेर एकदमै राम्रो गरेर घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर राम्रो ठाउँमा छ, बजारको नजिकै छ र कलेज एरियाको नजिक भएको जग्गा जुन बिक्रीमा छ। तपाईँले आफैले आएर हेर्नुहोला। म तपाईँलाई यहाँसम्म लोकेसन दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर तपाईँले स्क्रिनमा पाउनुहुन्छ। हेर्नुहोस्, यो सिमाना हो पट्टिको पूर्व मोडा भएको र ड्रेन लगाइसकेको छ बाटोमा। बाटोले यो जग्गालाई काट्दैन, यो नम्बरी जग्गा हो। हेर्नुहोस्, चारैपट्टिको दृश्यहरू तपाईँलाई म देखाइदिइरहेको छु। तपाईँले राम्रो ठाउँमा जग्गा खोजिराख्नु भएको छ, आफैले बस्नको लागि, घरमा आएर बस्नको लागि जग्गा खोजिराख्नु भएको छ, कलेज एरियाको नजिक, बजारको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा जग्गा खोजिराख्नु भएको छ भने आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, वरिपरि घरहरू बनेको छन्, यतापट्टि पनि घर छ, यता हाइवे बजार छ। तपाईँलाई म यहाँसम्म आउने लोकेसन दिनेछु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, बाटो पिच बाटो, प्लोटिङको बाटो हो, पिच भइसकेको छ। हेर्नुहोस्, यो बाटोले यो जग्गालाई काट्दैन, यो नम्बरी जग्गा हो। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु, आफैले आएर तपाईँले जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको अगाडि विराट चोक हो, मोरङ विराट चोक। यो महेन्द्र राजमार्ग यता पूर्वतर्फ, यता खोर्साने छ, यता काँक्रो जाने बाटो हो। तपाईँ काँक्रोतर्फ आउँदाखेरि खोर्साने कटेर सुकुना कलेज जाने बाटो लगभग 1.5 किलोमिटर आउनुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। यदि तपाईँ काठमाडौँतर्फ आउँदाखेरि इटरी कटेपछि विराट चोक आउँछ, विराट चोक कट्ने बित्तिकै सुकुना कलेज भनेर आउनु भने सुकुना गेट कटेर लगभग 1300 मिटर आउनुभयो भने मिलन चोक आउँछ। यो अगाडिको मिलन चोक हो। मिलन चोक यो बाटो सिधै यता बेलेपुर जान्छ। हेर्नुहोस्, एकपल्ट यहाँ मिलन चोक नजिकबाट देखाइरहेको छु तपाईँलाई। तपाईँ सुकुना कलेजको गेटबाट सिधै दक्षिणतर्फ आउँदाखेरि मिलन चोक देख्नुहुन्छ, सुकुना कलेज नजिकै, अगाडि सुकुना कलेज हो। मिलन चोकबाट पहिलो प्लोटिङ, यो देखेको प्लोटिङ पश्चिमतर्फ तपाईँ लगभग 100 मिटर यो पल्लो पोलमा नजिकै भएको घडेरी छ। लगभग मिलन चोकबाट 100 मिटर दक्षिण आएर फेरि प्लोटिङको बाटो 100 मिटर पश्चिमतर्फ आउनु भने तपाईँ घडेरीमा पुगिहाल्नुहुन्छ। यो बाइक राखेको ठाउँमा घडेरी हो। यो जग्गा मोरङ सुन्दर हवाईजहाज 12 मिलन चोक नजिकै छ। विराट चोक मिलन चोक भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। 10.5 दूर जग्गा छ, 30 फिट मुख र 64 फिट लम्बाइ भएको पूर्व मोडा भएको प्लोटिङको बाटो, पिच बाटोमा भएको जग्गा, एकदमै राम्रो ठाउँमा भएको नम्बरी जग्गा जुन बिक्रीमा आएको छ। जग्गाधनीको फोन नम्बर स्क्रिनमा दिएको छु र जग्गाधनीले यो 10.5 दूर जग्गालाई 2,50,000 रुपियाँ धुरले 26,25,000 रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट कल गर्नु होला र जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडामा गएर बैना गरेर अनि पास गर्न सक्नुहुन्छ। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु होला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्नु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have good day, see you next video. Till safe, Jay Nepal.